यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्न हस्तक्षेपकारी कार्ययोजना बनाइन्छ, नेता नारायण काजी श्रेष्ठको भनाई। महालेख परीक्षक दगाङको समय सकिँदै शिशिर ढुङ्गानाले पाउलान्त नियुक्ति। सिस्टममा समस्या आएको भन्दै राहदानी वितरण बन्द। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निर्देशन, आफ्ना नेताहरूको बदखुवाई गरेर अरूको प्रशंसा गर्ने यो तरिका बन्द गरौँ। सचिवहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन, राहदानी लाइसेन्स र अस्पतालमा लाइन देखिए निर्मम कारवाही गर्छु। क्रिकेट कप्तानबाट निलम्बित सन्दीप लामिछानेबारे ठूलो खबर। यसबारे सम्पूर्ण जानकारी। कतार पठाइदिन्छु भन्दै रकम ठगी गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा, को हुन् उनी? चार सन्तानको आमा ज्वाइँको प्रेममा श्रीमान छाडेर उनीसँग भागिन्। विदेशबाट फर्कने नेपालीलाई दुईवटा मोबाइल ल्याउन दिने व्यवस्था मिलाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन, परराष्ट्रको जानकारी बगर विदेशीसँग नभेट्नुहोस्। प्रदेश एकमा सरकार बनाउन दाबी पत्र तयार, केन्द्रको निर्देशन पर्खँदै एमाले र माओवादी। तत्काल सरकारमा नजाने नेकपा एकीकृत समाजवादीको निष्कर्ष, विश्वासको मत नीति तथा कार्यक्रममा निर्भर रहने। पोलिटब्युरो बैठकमा माधव कुमार नेपालको आक्रोश, नेतृत्वको बदख्वाई गर्न लाज लाग्दैन। रामकुमारी झाँक्री सहित 115 नेतालाई कारवाही गर्ने तयारी। निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालत पुगे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। छिमेकी राष्ट्रसँग सन्तुलित सम्बन्ध राख्ने प्रचण्डको भनाई। यातायात कार्यालयको उपप्रधानमन्त्री श्रेष्ठले गरे अनुगमन। उपरथी प्रेम शाही सैनिक प्रहरीको नियन्त्रणमा। निर्वाचन आयोगको जरिवाना तिराउने निर्णय विरुद्ध मेयर बालेन्द्र शाह सर्वोच्चमा रिट लिएर पुगे। शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्नुहोस्, प्रधानमन्त्री प्रचण्डको निर्देशन। विमानस्थल भन्सारमा मोबाइलमा गरिएको कडाई प्रधानमन्त्रीको निर्देशन पछाडि हट्यो। प्रधानमन्त्रीले सचिवहरूलाई दिएको 30 बुँदे निर्देशनमा अरू के छ? प्रचण्डसँग ओलीको गुहार, नेकपा एकीकृत समाजवादीलाई एमालेसँग मिलाइदिनुहोस्। सचिवहरूलाई प्रचण्डले भने, नीतिगत समस्या म समाधान गर्छु, अब कमजोरी देखिए उक्लिन पाइन्न। अवकाशमा जान लागेका उपरथी प्रेम प्रकाश शाही सैनिक प्रहरीको नियन्त्रणमा। नेपालमा पनि बढ्न थाल्यो कोरोनाको त्रास। सीमा नाकाहरूमा कडाई गरिँदै कोरोना विरुद्धको बुस्टर डोजको तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन। जनतालाई सपनाको ठुहुल मलो नभई ससाना सेवा दिए पुग्छ, मनिष झा। 60 वर्षीय वृद्धको हत्यामा संलग्नको आरोप लागेका भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। बालिका बलात्कार गरेको आरोपमा एक युवक प्रहरीको घेराभित्र। पत्रकार महतोलाई ज्यान मार्ने धम्की दिएको प्रति गम्भीर आपत्ति। र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सिंहदरबारमै पुगेर रवि लामिछानेलाई दिए बधाई। 4.5 लाख भारूसहित दुई भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। आत्महत्या गर्न बाध्य पार्नेलाई जन्मकैद। लागु औषध कारोबारी गाउँपालिका अध्यक्ष घरतीलाई 3.5 वर्ष सजाय। काठमाडौँको तापक्रम आज 4.2 डिग्री सेल्सियस। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अर्घाखाँची स्थित गङ्गा नगरपालिका 10 बस्ने 60 वर्षीय राधा थापाको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा सोही नगरपालिका 10 बोरखोर बस्ने भारत नैपालम बिहार गुडगाउँ हरियाणा घर भएका 23 वर्षीय सुशान्त सिंहलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। सिद्धगङ्गा नगरपालिका 10 सिद्धारा बोखोर स्थित जङ्गलमा आइतबार बिहान टाउकोमा गहिरो चोट लागेको अवस्थामा राधा थापाको शव फेला परेको थियो। घटनाको अनुसन्धानको क्रममा इलाका प्रहरी कार्यालय ठाडाबाट खटिएको प्रहरीले घटनामा संलग्न सिंहलाई सिद्धगंगा नगरपालिका 11 मुन्द्रीबास स्थित जंगलमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा राधाले लगाएको सुनका गरगहना लुट्ने योजना बनाई सिंहले आइतबार बिहान महिला दुध लिन गएको अवस्थामा ढुङ्गा र हँसिया प्रहार गरी हत्या गरेको खुल्न आएको छ। उनी उप जिल्ला अदालत अर्घाखाँचीबाट 7 दिन म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै जरिमाना गर्ने आयोगको निर्णय विरुद्ध बालेनले रिट दायर गरेका हुन्। आयोगले मेयर बालेन्द्र शाह सहित सयौं उम्मेद्वारलाई निर्वाचन खर्च नबुझाएको भन्दै जरिवाना गर्ने निर्णय गरेको थियो। उनले आफूले कानुनले तोकेको समयभित्रै खर्च विवरण बुझाएको दावी गरेका छन्। म निवेदकले 30 दिने म्यादको अन्तिम दिनमा बिदा परेमा त्यसको लगत्तै अड्डा खुलेको पहिलो दिनमा विवरण पेश गर्न सकिने कानुनी आधार रहेको हुँदा सोही बमोजिम खर्च विवरण पेश गरेको थिएँ, उनले रिटमा उल्लेख गरेका छन्। उनले आयोगले तोकेको समय सीमा भन्दा पनि आधा मात्रै खर्च गरेको पनि दावी गरेका छन्। निर्वाचन आयोगले महानगरको मेयर उम्मेद्वारले 7,50,000 खर्च गर्न पाउने सीमा निर्धारण गरे पनि आफूले 3,94,489 रुपियाँ मात्रै खर्च गरेको उनले रिटमा जाहेर गरेका छन्। बालेनले स्थानीय चुनावमा भाग लिने देशभरका 1,23,000 उम्मेद्वारलाई एकमुष्ट जरिमाना गर्ने र 6 महिनाभित्र नबुझाई 6 वर्ष कुनै निर्वाचनमा भाग लिन नपाउने र निर्वाचन भए पदमुक्त हुने भनी गरेको आयोगको निर्णय बदरको माग रिटमा गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी कार्यालयहरूमा सेवाग्राहीले सेवा लिन भोग्नु परेको शास्ति एक महिनाभित्र पनि नहटे जिम्मेवार पदाधिकारीलाई कारवाही गर्ने चेतावनी दिएका छन्। सोमबार र मंगलबार मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूको ब्रिफिङ सुनेपछि निर्देशन दिँदै प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। अब सरकार गठनको एक महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट NOC, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवारी पदाधिकारीलाई कारवाही गर्नुपर्ने अवस्था आउनेछ। उनले भने, म कसैलाई दण्डित गर्न चाहन्न, तर हामीसँग सीमित विकल्प छन्। त्यो भनेको नतिजा देखिने कार्य सम्पादन हो र नभएका जिम्मेवार पदाधिकारी दण्डको भागी हुने हो। उनले कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तह र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर पन्छिन नपाउने भन्दै प्रचण्डले सचेत गराएका छन्। तिनी तहमा तपाईहरूले खटाएका कर्मचारीले काम गरिरहेका छन् र उनीहरूको कार्य सम्पादनमा मूल्याङ्कन गर्ने अधिकार तपाईहरूले लिएर बस्नु भएकै छ। उनले भने, त्यसैले त्यहाँका जनताका दुःख र कठिनाईसँग तल्ला तहका सरकारको काम हो भनेर तपाईँ पनि पन्छिन पाउँदो हुँदैन। शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न पनि प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभन्दा बाहिर गएर राजनीतिक गतिविधि नगर्न, नबोल्न पार्टीका नेताहरूलाई निर्देशन दिएका छन्। आज मंगलबार पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै उनले भने, जे जे लागेको छ कमिटीमा ल्याउनुहोस्, छलफल गरौँला, त्यसलाई फेसबुकमा लेख्ने, मिडियामा गएर बोल्ने काम नगर्नुहोस्, यो काम बन्द गरौँ। उनले पार्टीमा छलफल गर्नुपर्ने विषय बाहिर प्रचारित नगर्न चेतावनी दिएका छन्। यस्तो भयो भने न पार्टी अनुशासित बन्छ न क्रान्तिकारी बन्छ। उनले भने, अनि फेरि आफ्नै स्वर ठुलो हुने, आफ्नो नेताको बदख्वाई गर्ने, अरूको प्रशंसा गर्ने अनि फेरि आफ्नै स्वर ठुलो हुने, यो तरिका बन्द गरौँ। उनले पार्टी संस्कारबाट चल्नुपर्ने बताएका छन्। उनले भने, वैचारिक मतभिन्नता ठुलो कुरा हुँदैन, तर सबै कुराहरूबारे कमिटीमा छलफल हुनुपर्यो। सबै असन्तुष्टहरूबारे पार्टी कमिटीमा छलफल गर्ने परिपाटी निर्माण गर्नुपर्छ। साथै नेकपा एकीकृत समाजवादी पार्टीले वामपन्थी बीचमा एकताका लागि सचिवालयलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। पोलिटब्युरो बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई समर्थन गर्ने नगर्ने बारेमा थप अध्ययन गर्न पनि सचिवालयलाई अधिकार दिएको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताएका छन्। सरकारका बारेमा थप अध्ययन गर्नुपर्ने देखिन्छ। देश र जनताका हितमा के कस्ता काम गर्छ बुझ्नुपर्नेछ। यसका लागि सचिवालयलाई अधिकार दिएको छ।
आफ्नो पार्टीलाई अहिलेसम्म प्रचण्ड नेतृत्वको सरकारबाट समर्थनका लागि प्रस्ताव नआएको उनले बताएका छन्। पार्टी सुदृढीकरणका लागि अभियान चलाउने र त्यसका लागि कार्ययोजना बनाउने पनि निर्णय भएको छ। शनिबार र आइतबार एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक बसेको थियो भने सोमबार र मंगलबार पोलिट ब्युरो बैठक बसेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोरोना संक्रमणको जोखिम बढ्दै गइरहेका बेला जिल्लामा कोरोना विरुद्धको खोपको अभाव भएको छ। जिल्लाका सबै स्थानीय तहमा खोप अभाव रहेको स्वास्थ्य कार्यालयले जनाएका छन्। भारतसँग सीमा जोडिएको झुलाघाट नाकामै खोप लगाउने कार्यक्रम सञ्चालन गर्ने भनिए पनि खोप अभावकै कारण सुरु हुन नसकेको स्वास्थ्य कार्यालयका बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताएका छन्। छिमेकी देश चीन र भारतमा कोरोना संक्रमण फेरि देखिन थालेपछि स्वदेश फर्किनलाई झुलाघाट नाकामै खोप लगाउने कार्यक्रम थियो। उनले भने खोप अभावकै कारण सुरु गर्न सकेका छैनौँ। बैतडीमा हाल 400 डोज भेरोसेल खोप मात्रै मौजात रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। खोप अभावबारे स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखालाई जानकारी गराइसकेको भट्टले बताएका छन्। खोप आपूर्ति भएपछि सीमामै खोप लगाउने कार्यक्रम सञ्चालन हुने जनाइएको छ। यसैबीच जोखिम बढ्दै गएकाले भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा परीक्षणमा कडाई गरिएको छ। छिमेकी देश चीन र भारतमा कोरोना संक्रमण फेरि देखिन थालेपछि नाकामा कडाई थालिएको हो। दर्शकबिन आउनुहोस् अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौं। मजदुरीका लागि भारत पुगेका तीन नेपालीको कोठामा सुतिरहेको अवस्थामा निस्सासिएर मृत्यु भएको छ। कैलालीको गौरीगंगा नगरपालिका 1 गोपकाका 3 जनाको मृत्यु भएको गौरीगंगा नगरपालिका 1 का वडाध्यक्ष डबलबहादुर दियाकोटीले जानकारी दिएका छन्। भारतको उत्तर प्रदेशको मेरठमा रोजगारी गर्दै आएका एकै परिवारका 3 जनाको ज्यान गएको हो। कोठामा कोइला बालेर सुतिरहेको अवस्थामा चन्द्रभान चम्ने भुल, उनकी श्रीमती कुमारी भुल र 2 वर्षीय छोरीको मृत्यु भएको वडा अध्यक्ष दियाकोटीले जानकारी दिएका छन्। बन्द कोठामा कोइला बालेर सुतेका उनीहरूको निस्सासिएर मृत्यु भएको बताइएको छ। घरमा उनका साना एक छोरा र छोरी पनि छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल वामपन्थीहरू एक ठाउँमा उभिनुपर्ने पक्षमा निरन्तर रूपमा लाग्दै आएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वामपन्थी एकताको सरकार बनेमा स्वतः सहभागी हुने सम्भावना रहेको बताएका हुन्। पार्टीको पोलिट ब्युरो बैठकमा 8 पृष्ठको दस्तावेज पेश गर्दै खनालले अहिलेकै अवस्थामा सरकारमा जानु उचित नहुने बताएका छन्। नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी मिल्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आवश्यक नपर्ने उल्लेख गरेका छन्। खनालले वाम एकताको सरकार बन्न सक्ने आधार भए पनि राजावादी र दक्षिणपन्थी शक्तिसहितको सरकार बनेको तर्क गरेका छन्। जस्तो रूपको सरकार बनिरहेको छ र त्यसले मन्त्रालयको जसरी बाँडफाँड गरिरहेको छ त्यसले जनतामा शङ्का, अविश्वास र निराशालाई बढाइरहेको छ। पूर्व प्रधानमन्त्री खनालले भनेका छन्, यस्तो सरकारमा सहभागी हुन हाम्रो जस्तो क्रान्तिकारी विद्रोह पार्टीले लालायित हुन जरुरी छैन।
सरकारमा सहभागी हुने अवस्था नआएमा पार्टी निर्माणमा लाग्नुपर्ने सुझाव खनालले प्रस्तुत गरेका छन्। पार्टी बन्न सक्दैन र अरू पार्टीमा विलय गराउनुपर्छ भन्ने मनोविज्ञान पलायनवादी र सिर्जनवादी सोच भएको खनालको भनाइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गर्न निर्देशन दिएका छन्। राहदानी र परिचय पत्रका लागि काठमाडौँ आउनु नपर्ने वातावरण सिर्जना गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई लामिछानेले निर्देशन दिएका हुन्। भर्चुअल माध्यमबाट सोमबार लामिछानेले प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई मिटर ब्याजी र नागरिकता विरुद्धका उजुरी छानबिनलाई तीव्रता दिन निर्देशन दिएको गृह मन्त्रालयका सहसचिव डा भीष्म कुमार भूषालले जानकारी दिएका छन्। लामिछानेले क्षतिपूर्ति तथा मुआब्जा निर्धारण गर्दा त्यसले राज्यकोषमा पार्ने प्रभाव र मूल्याङ्कनको दीर्घकालीन प्रभावबारे विचार गर्न पनि आग्रह गरेका छन्। समन्वय, सहकारी र प्रभावकारी सञ्चारमा जोड दिनुहोस्। आफ्नो ढोकासम्म आइपुगेका व्यक्तिहरू ठूलो भरोसासहित आएका हुन्छन् भन्ने कुरालाई सधैँ हृदयमग्न गर्नुहोस्, लामिछानेले निर्देशनको क्रममा भनेका हुन्। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताका आधारमा लाग्न लामिछानेको निर्देशन छ। शीतलहरबाट जनतालाई मर्न नदिन पनि लामिछानेले निर्देशनमा उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले खेल क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 14औं स्थापना दिवसका अवसरमा आयोजना गरेको कार्यक्रमलाई ओलीले खेल क्षेत्रलाई सरकारले विशेष प्राथमिकता दिनुपर्ने बताएका हुन्। सरकारले खेल क्षेत्रलाई प्राथमिकता दिनुपर्छ। खेल क्षेत्रलाई सरकारले विशेष रूपमा हेर्नुपर्छ। अहिले खेलकुद मन्त्री हुनुहुन्न, म खेलकुद मन्त्री बनेपछि यस विषयमा कुरा गर्नेछु, पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने। राजनीतिक वा अन्य काम गर्दा समाज कुनै पनि गल्ती गर्न नहुनेमा जोड दिँदै ओलीले थपे, हामीलाई फाउल नखेल्ने सफल समाज चाहिएको हो। राजनीतिमा पनि धेरै फाउल खेल्यो भने रेड कार्ड नै मिल्छ। खेलले अनुशासन सिकाउने उल्लेख गर्दै अनुशासनले मानिसलाई सफल बन्न मद्दत गर्ने ओलीको विश्लेषण छ। खेलकुद, खेल शिक्षाको क्षेत्रमा अभ्यास, खेल र व्यायाम सबै कुरालाई सँगसँगै मिलाएर लैजानुपर्छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको धेरै राम्रो गरेर जानेछ। अध्यक्ष ओलीले भने त्यसले हाम्रो स्वास्थ्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म राम्रो मित्रता कायम गर्न सकिन्छ। कूटनीतिकमा पनि खेल क्षेत्र राम्रो माध्यम बन्न सक्ने उनले उल्लेख गर्दै उनले भने घनिष्ठ मित्रता नभएको देशमा पनि खेलका माध्यमबाट मित्रता जोड्न सकिन्छ। खेल र अनुशासन एकअर्काको अभिन्न अङ्ग हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। किशोरी बलात्कारको आरोप लागेपछि फरार रहेका निजगढ नगरपालिका 2 का वडा अध्यक्ष राजु श्रेष्ठले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। श्रेष्ठले आइतबार राति निजगढ स्थित इलाका प्रहरी कार्यालय पुगेर आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक सञ्जीव ओलीले जानकारी दिएका हुन्। किशोरीको परिवारले असोज 25 गते निजगढ स्थित इलाका प्रहरी कार्यालयमा किटानी जारी दिएपछि वडा अध्यक्ष श्रेष्ठ फरार रहेका थिए। श्रेष्ठ विरुद्ध 15 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा किटानी जाहेरी परेको छ। वडा अध्यक्ष श्रेष्ठले असोज 19 गते दशैंको टीकाको दिन आफ्नै घरमा जबरजस्ती करणी गरेको भन्दै किशोरीको परिवारले प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीले आफै सम्पर्कमा आएका वडा अध्यक्ष श्रेष्ठलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ। श्रेष्ठ नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुन्। साथै आउनुहोस् अब मौसमबारे जानकारी गराउन चाहे। प्रदेशको पहाडी भूभागमा हल्का वर्षा तथा गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव कायम रहेकाले वर्षा र सोमबार वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विभाग विज्ञानले जनाएको छ। विभागका अनुसार तराई मधेसमा बाक्लो हुस्सु र कोहिरो लाग्नाले चिसो बढेको छ। हिमाली भेग उच्च पहाडी क्षेत्रमा हिमपात हुने र तराईमा बाक्लो कोहिरो हुस्सु लाग्ने कारण एक सातासम्म चिसो बढ्ने विभागले जनाएको हो। क्रमिक रूपले चिसो बढेकाले यसबाट बच्ने उपाय अपनाउन पनि विभागले आग्रह गरेको हो।